कार्यक्रमका सभापति एवं बुढीनन्दा नगरपालिकाका नगर प्रमुखज्यू, प्रतिनिधि सभाका पूर्व सदस्य माननीय लालबहादुर थापा, नेकपा एमाले केन्द्रीय कमिटी सदस्य कमरेड सहदेव बोगटी, सुदूरपश्चिम प्रदेश सभाका पूर्व सदस्य माननीय बलदेव रेग्मी, पार्टी जिल्ला कमिटिका अध्यक्षज्यू, बुढीनन्दा नगरपालिकाका संस्थापक मेयर पदम गिरीज्यू, उपमेयर सृष्टि रेग्मी लगायत मञ्चमा आसीन सबै मान्यजनहरू, नगरपालिका परिवार, विभिन्न राजनीतिक दलका सहकर्मी साथीहरू, पत्रकार मित्रहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई म हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। म नगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बडा दशैंको आज दोस्रो दिन, यस पावन दिनको सुखद अवसरमा यहाँहरूले यो महत्त्वपूर्ण शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ। संयोगवश म पनि यो कार्यक्रममा जोडिने मौका पाएको छु। म मेरो व्यक्तिगत तर्फबाट, मेरो यात्रा टोलीमा रहनुभएका सबै साथीहरूको तर्फबाट, मेरो परिवारको तर्फबाट र सिङ्गो पार्टी नेकपा एमालेको तर्फबाट यहाँहरू सबैलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो चाडले हामी सबैलाई सुख, शान्ति, समृद्धि, आरोग्य, एकता र सद्भाव वृद्धिका निम्ति प्रेरणा प्रदान गरोस्। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो। यो बहुलता हाम्रो आफ्नो सम्पदा पनि हो, हाम्रो आफ्नो पहिचान पनि हो र हाम्रो आफ्नो स्ट्रेन्थ पनि हो। हेर्दा ठुला देशको बिचमा हामी सानो काँक्राको बिया जत्रो देश छौँ, तर यही सानो देशभित्र 142 जात जातिहरू, 124 भाषाभाषीहरू, अनेकौँ धर्म संस्कृतिहरू सबै मिलेर बसेका छौँ। अनि भर्खरै हामीले राष्ट्रगान गायौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सुखद संयोग छ, 2062-63को आन्दोलन लगत्तै बनेको सरकारमा म संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्री थिएँ र त्यति बेला हामीले यो गानलाई, यो गीतलाई राष्ट्रगीत, राष्ट्रगानको रूपमा छनौट गर्ने पनि सौभाग्य मैले पाएको थिएँ। त्यो पहिलो लाइनले नै हाम्रो नेपालको विशेषतालाई बडो राम्रोसँग झल्काउँछ। हामी विभिन्न जात जाति, भाषाभाषी र धर्म संस्कृतिका मान्छेहरू असाध्यै मिलेर बसेका छौँ। बेला मौकामा यो एकतालाई तोड्ने प्रयत्न विभिन्न क्षुद्र राजनीतिक स्वार्थका निम्ति हुने पनि गर्छ। कहिलेकाहीँ पहाड र मधेसको नाउँको बिचमा भेद ल्याउने, कहिले जाति जनजातिहरूको बिचमा दूरी बढाउने। तपाईँहरू त आफै भुक्तभोगी हुनुहुन्छ। कुनै बेला अखण्ड सुदूरपश्चिम र थरुवटको एउटा चाहिँ द्वन्द्व चर्काएर सीमित राजनीतिक स्वार्थका निम्ति कैयौँ निर्दोषहरूको ज्यान जाने जस्तो एउटा परिस्थिति पनि बनेको थियो। तर पनि फेरि नेपाली समाज उत्तिकै मिलेर बसेको छ। हाम्रा लागि चाहे बडा दशैं होस्, चाहे तिहार होस्, चाहे छठ होस्, चाहे ईद होस्, चाहे अरू कुनै चाड ल्होसारहरू हुन्, हाम्रा निम्ति एकताको सूत्रमा नागरिकहरूलाई बाँध्ने एउटा महत्त्वपूर्ण सम्बन्ध सूत्र रहेका छन्। त्यो स्थितिभित्र अहिले हामी बडा दशैं मनाउन लागिरहेका छौँ। हुन त अहिलेको दशैं हाम्रा निम्ति अलिअलि पीडादायी पनि भयो। एक किसिमले असमयमा परेको एउटा ठुलो वर्षातले खास गरेर काठमाडौँ र आसपासमा निकै ठुलो क्षति यसचोटि हुन पुग्यो। दसैँको मुखमा भएको त्यो घटनाले हामीलाई अलिकति पीडा पनि दिएको छ, तर जिन्दगी हो, हामीले जिन्दगीलाई जस्तोसुकै पीडाका बिचमा पनि अगाडि बढाउनु पर्ने हुन्छ। म यहाँहरू सबैलाई यो दसैँले खुसियाली दिन सकोस्, यहाँहरूको व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, आफ्नो पेसागत जीवनमा भन्ने पनि म शुभेच्छा व्यक्त गर्न चाहन्छु। मैले झन्डै 12 वर्षको अन्तरालमा तपाईँहरूको जिल्ला फेरि आउने मौका पाएँ। म 2069 सालमा आएको थिएँ, तर मार्तडी बाहेक धेरै घुम्ने मौका पाएको थिइनँ। तर यसचोटि अघि मेयर साहब, पूर्व मेयर साहबले भन्नुभएको जस्तै बडिमालिका दर्शन गर्ने, त्यो सुन्दर पाटनको अप्रतिम सौन्दर्यलाई रसास्वादन गर्ने र अहिले मार्तडीबाट यहाँसम्म आइपुग्दा बाजुरा जिल्लाको एउटा मोटामोटी चित्र समेट्ने एउटा अवसर प्राप्त भयो। यति धेरै समृद्धिका सम्भावनाहरू छन् बाजुराभित्र।
मुख्य भाग तपाईहरुकै जिल्लामा पर्छ। बडिमालिका, बुढीनन्दा र यससँग जोडिएका अरू धेरै महत्त्वपूर्ण धार्मिक र पर्यटकीय सम्पदाहरू छन्, नदीहरू छन् जहाँबाट हामीले अपरिमित बिजुली निकाल्न सक्छौँ। यी सबै सम्भावनाका बीचमा पनि बाजुरा जिल्ला आज मानव विकास सूचकाङ्कको दृष्टिले पुच्छारमा रहेको देख्दा बडो दुःख पनि महसुस भएको छ। के कारण रह्यो, कहाँ चुक्यौँ हामीहरू? यहाँभित्र रहेका सम्पदाहरूलाई अधिकतम सदुपयोग गर्ने मामलामा राज्यको ध्यान पुगेन कि, हामीले राज्यलाई घचघच्याउन सकेनौँ कि, अथवा विकासका मामलामा हामी एक हुन सकेनौँ कि, यसको बारेमा मलाई भन्दा बढी तपाईँहरूलाई नै थाहा छ। जुत्ताले कहाँनिर फोहोरो पार्छ भन्ने कुरा खुट्टालाई थाहा हुन्छ भने जस्तै यहाँको विकासका चुनौती के हुन् भन्ने बारेमा तपाईँहरूलाई अवश्य पनि मलाई भन्दा कैयौँ गुणा बढी थाहा छ। म यति आग्रह गर्न चाहन्छु, अब बाजुराको यो परिचयलाई हामीले बदल्नै पर्छ। अब पुच्छारको जिल्ला भएर बसिरहने छुट बाजुरालाई चाहिँ हुँदैन। त्यसका लागि नीतिगत तहमा हामीले के गर्नुपर्छ, तपाईँहरूको साथमा म हमेसा रहेको आग्रह गर्न चाहन्छु। म चार पाँचवटा सम्भावना देख्छु बाजुरा जिल्लाको विकासको सन्दर्भमा। पहिलो त पर्यटन नै हो। खप्तडदेखि लिएर बडिमालिकादेखि लिएर बुढीनन्दादेखि लिएर अरू अनेकौँ चाहिँ पर्यटकीय गन्तव्यहरूलाई पूर्वाधारहरूबाट जोड्न सकियो भनेदेखि आन्तरिक पर्यटन, बाह्य पर्यटन मार्फत नै तपाईँहरूले पर्याप्त मात्रामा लाभ लिन सक्ने सम्भावनाहरू छन्। पर्याप्त नदीहरू छन्, ती नदीहरूमा कर्णाली लगायत बुढीनन्दा, बुढीगङ्गा लगायतका नदीहरू, त्यहाँ जलविद्युत उत्पादन गर्ने। तर त्यो जलविद्युत उत्पादन गर्नुको अर्थ त्यसमा प्रमोटरहरूले, त्यसमा लगानीकर्ताहरूले मात्रै नाफा लिने होइन कि यहाँ बाजुरेली जनताहरूको पनि सेयर सुनिश्चित हुने गरी, उहाँहरूले पनि लाभांश पाउने सुनिश्चित हुने गरी जलविद्युत परियोजनाहरू अगाडि बढाउने। तपाईँहरूले मैले बाटोमा आउँदाखेरि देखेँ ठुला ठुला स्याउ फारमहरू, त्यसमा आलुको एकदमै पकेट एरिया पनि हामी केही बाटो हुँदै आयौँ। यसबाहेक आज बिहानै हामीलाई बडिमालिका नगरपालिकाका मेयर साहबले बिहानै 6 बजे एउटा विशेष खालको खाजा खुवाउनु भयो। त्यस्तो खालको युनिक खालका रैथाने खानाहरू, रैथाने बालीहरूको विकासद्वारा बाजुराले धेरै कुराहरूलाई बदल्न सक्छ। यो बदल्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। यो बडा दशैंले हामीलाई यो मानव विकास सूचकाङ्कको पुच्छारमा रहेको यो बाजुरा अर्को पटक दशैं मनाउँदाखेरि कम्तीमा पनि 76औं या 75औं जिल्ला बन्न सक्ने गरी तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्। म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। फेरि पनि यस मामलामा माथिबाट गर्नुपर्ने कामहरूका लागि मैले आफ्नो तर्फबाट हुन सक्ने सहयोग यहाँहरूलाई मैले पुर्याउने विश्वास मैले दिलाउन चाहन्छु। 5 वर्षमा हुने चुनावमा प्रतिस्पर्धा स्वाभाविक हो। हाम्रा आफ्ना आस्थाहरू छन्, आफ्ना विचारहरू छन्, बहुदलीय व्यवस्था हाम्रो आफ्नो छनौटको विषय हो। त्यसो भएर आफ्नो आफ्नो पार्टीको राजनीतिलाई, आफ्नो आफ्नो पार्टीको सङ्गठन विस्तार गर्न लाग्ने कुरा बिल्कुल स्वाभाविक कुरा हो। तर यो प्रतिस्पर्धा वास्तवमा अब चाहिँ विकासका काममा केन्द्रित हुनुपर्छ। अबको प्रतिस्पर्धा खालि सङ्गठन विस्तारमा मात्रै होइन, गरिबी कसरी हटाउन सकिन्छ, बेरोजगारी कसरी हटाउन सकिन्छ, 6 महिना भारत गएर 8 महिना भारतमा बिताएर 4 महिना त्यहाँ कमाएर ल्याएको पैसाले यहाँ जनतन बाँच्ने, फेरि त्यो पैसा सकिने बित्तिकै फेरि भारतै जानुपर्ने या विदेश जानुपर्ने, यो नियतिलाई कसरी अन्त्य गर्न सकिन्छ, हाम्रो प्रतिस्पर्धा अब यस मामलामा हुनुपर्छ भन्ने म ठान्दछु। यसै सिलसिलामा अहिले केही समय अगाडि, करिब 3 महिना अगाडि देशमा नयाँ सरकार बनेको छ। मुख्यतया नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहकार्यमा अरू थुप्रै दलहरू पनि यसमा जोडिनु भएको छ। गएको 19 महिना, त्योभन्दा अगाडिको 19 महिना हामीले पटक पटक प्रयोग गऱ्यौँ विभिन्न खालका, कहिले एमाले र माओवादी केन्द्र मिलेर, कहिले कङ्ग्रेस र माओवादी केन्द्र मिलेर, कहिले फेरि एमाले र माओवादी केन्द्र मिलेर अनेकौँ ढङ्गका प्रयोगहरू हामीले गऱ्यौँ। तर मुलुकमा राजनीतिक स्थिरता आएन, बरु झन्झन अर्थतन्त्र डामाडोल हुँदै जाने, झन्झन भ्रष्टाचारहरू बढ्दै जाने, अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि झन्झन धमिलिँदै जाने र यति दुःख गरेर शहीदहरूको बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै विरुद्ध खुलेआम मान्छेहरूले चाहिँ प्रश्न उठाउने, चुनौती दिने यो खालको र जनतामा एउटा खालको निराशा देखा परेको देखिसकेपछि हामीले निष्कर्ष निकाल्यौँ, हो, नेकपा एमाले र नेपाली काङ्ग्रेस हामी मुख्य प्रतिस्पर्धी शक्ति पनि हौँ। भोलिका दिनहरूमा पनि पहिलो दोस्रो हुने पार्टीहरू यिनीहरू नै हुन्, तर फेरि जहिले जहिले मुलुकमा सङ्कट परेको छ हामीले मिलेर काम गरेका उदाहरणहरू पनि छन्। चाहे 46 सालको आन्दोलन सँगै मिलेको कुरा होस्, चाहे 47 सालको संविधान बनाउन कृष्णप्रसाद भट्टराईजीको क्याबिनेटमा हामी सँगै रहेर काम गरेको कुरा होस्, चाहे 56 सालको निर्वाचन गर्नको निम्ति सँगै भएको कुरा होस्, चाहे माओवादीसँगको शान्ति प्रक्रियालाई टुङ्ग्याउन जुन क्याबिनेटमा म पनि थिएँ मिलेर काम गरेको कुरा होस्, चाहे 70 सालको निर्वाचनपछि संविधान बनाउन हामीले गरेको सहकार्य होस्, हामी सँगै काम पनि गरेका छौँ, प्रतिस्पर्धा पनि गरेका छौँ। अहिले देश अलिकति अप्ठ्यारो अवस्थामा छ। यस्तो बेलामा हामीले बडो जिम्मेवारी बोधका साथ यो भूमिका हामीले सम्हालेका छौँ। नयाँ सरकार बनेसँगै मुलुकको अर्थतन्त्र अलिकति लयमा आउन थालेको छ। लामो समयदेखि अड्किएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लागेर अब शान्ति प्रक्रिया अन्तिम टुङ्गोमा पुग्ने बाटोमा अगाडि बढेको छ। सहकारीको नाममा भएका व्यथितिहरूको छानबिन भएर अब कारवाहीको प्रक्रिया अगाडि बढेको छ। भर्खरै सम्माननीय प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा विभिन्न अन्तर्राष्ट्रिय नेताहरूसँग भेटेर नेपालको सम्बन्धलाई अझ प्रगाढ बनाउने गरी अगाडि बढाउनु भएको छ। र यसरी बिस्तारै धेरै व्यथितिबाट मुलुकलाई सम्हाल्ने प्रयत्नमा हामी लागिरहेका छौँ। म यहाँलाई यति आग्रह गर्न चाहन्छु, निश्चय नै कति चिजहरू बिग्रिएको पनि छ देशमा, कति चिजहरू अलि नथालिङ्गो भएको जस्तो पनि छ, कति चिजहरू आलोचना गर्न लायक पनि छ, तर म यहाँलाई एउटै कुरा विश्वास दिलाउन चाहन्छु। जसरी भनिन्छ नि, रात जतिसुकै लामो भए पनि उज्यालो हुन्छ हुन्छ भने जस्तै यो देश जतिसुकै अप्ठ्यारो अवस्थाबाट पनि गुज्रेर समृद्ध बन्छ, समुन्नत बन्छ। हाम्रा दुःखका दिनहरू हामी हटाउन सक्छौँ। यो अविकासको, अल्प विकासको अवस्थालाई हामीले अन्त्य गर्न सक्छौँ। यो कुरामा पूर्ण आशावादी हुन म यहाँलाई आग्रह गर्न चाहन्छु। एक खालका मान्छेहरू छन् अचेल खालि निराशाको खेतीपाती गर्छन्, खालि बिग्रियो मात्रै भन्छन्। होला केही ठाउँमा बिग्रेको होला, धेरै ठाउँमा बन्दै पनि गएको छ, बन्ने प्रक्रिया।